पाल्पाको दुई नगरपालिका र 8 गाउँपालिका सहित गुल्मी, स्याङ्जा, रूपन्देही र कपिलवस्तुका केही स्थानमा स्क्रब टाइफसको प्रकोप फैलिएको छ। युनाइटेड मिसन अस्पतालका अनुसार पछिल्लो 3 महिनामा 800 बढी बिरामीमा स्क्रब टाइफसको जीवाणु ओरेन्सिया सुसुगामसी रोगको लक्षण देखिएको छ भने मिसन अस्पतालमा मात्रै 150 बढी बिरामी उपचाररत छन्।
यो रोग चाहिँ हामीलाई यो एउटा सानो किर्नाबाट सर्ने रोग हो। यो रोगमा लाग्दाखेरि चाहिँ हामीलाई 3 देखि 5 दिनसम्म ज्वरो आउने, दिर्खाहरू आउने, शरीरमा चालाहरू आउने, सँगसँगै यसको कम्प्लिकेसन्सहरू भन्दाखेरि चाहिँ यो एआरडिएसमा गएर बिरामीको मृत्यु हुन सक्ने सम्भावना पनि हुन्छ।
बढ्दो रोगको संक्रमणलाई कम गर्न उपचारको लागि किट खरिद गर्न र न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम गर्ने निर्णय भएको तानसेन नगरपालिकाले जनाएको छ।
हामीले स्क्रब टाइफस रोगको बारेमा अस्ति हामी एकदमै एउटा राम्रो छलफल गऱ्यौँ। त्यो छलफलले एउटा निष्कर्ष पनि निकालेको छ। हामीले यो रोगको बारेमा सबैलाई जानकारी सूचित गराएका छौँ।
तानसेन नगरपालिकाको स्वास्थ्य शाखाका अनुसार 3 महिनामा पाल्पामा 4 जनाको मृत्यु भएको छ भने 800 भन्दा बढीमा स्क्रब टाइफसको संक्रमण देखिएको छ।
भविष्यमा महामारीको रूप लिन सक्ने अवस्थालाई मध्यनजर गर्दै यस तानसेन नगरपालिकाका सम्पूर्ण सरकारवालालाई अभिमुखीकरण गर्ने उद्देश्यले हामीले एउटा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ।
पाल्पाको बगनासकाली, तिनाउ, माथागढी, नेस्ती, पूर्वखोला, रैनादेवी छहरा, रम्बा र रामपुरमा बढी संक्रमित देखिएका छन्। टाइफस रोगका संक्रमितहरूमा अत्याधिक ज्वरो आउने, बान्ता हुने, शरीर कमजोर हुने, खान मन नलाग्ने, मुटु दुख्ने, सास फेर्न गाह्रो हुने, मन डराउने लगायतका समस्या देखिन्छ।
ज्वरो आएर ज्वरो आयो भनेर गाउँमा दबाई खाएँ, त्यो दबाईले ज्वरो अलिअलि लुकायो, मलाई पेट फुल्लिएर।
यो रोग खेतबारी वा झाडीमा मुसाको रगत चुस्ने माइट नामक परजीवीबाट मानिसमा सर्छ। किर्ना अर्थात् मुसाको पियाले टोक्दा यसले बिरामी गराउँछ। खेतबारी या झाडीमा हुने परजीवीभित्र ओरेन्सिया सुसुगामसी नामक जीवाणु शरीरभित्र प्रवेश गरेमा स्क्रब टाइफस रोग संक्रमण देखिने चिकित्सकको भनाइ छ।